अछाममा 2072 सालदेखि अहिलेसम्म 54 जनाले आत्महत्या गरेका छन्। आर्थिक वर्ष 2072-73मा 19 जना, 73-74मा 22 जना र 74-75मा 13 जनाले आत्महत्या गरेका छन्। गरिबी र घरायसी झगडाका कारण आत्महत्या गर्नेको संख्या बढेको पाइएको छ। आत्महत्याको न्यूनीकरण गर्न प्रहरीले जनचेतनामूलक कार्यक्रम सञ्चालन सुरु गरेको छ।
त्यसैले अधिकांश केसहरू चाहिँ आर्थिक कारणसँग जोडिएका छन् भने कतिपय केसहरू चाहिँ भित्र आफ्नो घरभित्रका आन्तरिक कारणहरूबाट पनि सुसाइड भएको भन्ने कुरो हाम्रो रेकर्डले देखाउँछ। हो, यो विगत 3 वर्षको डाटा केलाउने हो भने जम्मा 53 जनाले अहिलेसम्म सुसाइड गरेको अछाम जिल्लाभर देखिन्छ। विशेष गरी हामीले जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। हामी कहाँ विभिन्न प्रोग्रामहरू छ, उहाँलाई सचेतनामूलक कार्यक्रमहरू मार्फत आत्महत्यालाई चाहिँ अलिकति दुरुत्साहित गर्नेतर्फ हामी पहल कदमै बढाइराखेका छौँ।
आत्महत्या गर्नेमा पुरुषको भन्दा महिलाको संख्या धेरै रहेको छ। आर्थिक अभाव, नेतृत्व तहमा पहुँच नभएकाले महिलाले आत्महत्या गर्ने गरेको सरोकारवाला बताउँछन्। महिला हिंसालाई न्यूनीकरण गर्न विभिन्न समूह पनि गठन गरिएको छ।
महिलाहरूको आत्मसम्मान नहुनु हो होइन, अब आर्थिक क्रियाकलापहरूमा महिलाको पहुँच नहुनु हो होइन, नेतृत्वमा पनि महिलाहरूको पहुँच नहुनु हो। यी विविध विषयहरूले महिलाको आत्मसम्मानमा चोट पुग्नेका कारणले उनीहरूले अन्तिम निर्णय गर्छन् होइन। आत्महत्या भनेको त्यो लास्टै हो। अनि योबाट रोक्नलाई अब सबै निकायहरू जिम्मेवार रहनुपर्छ भन्ने लाग्छ मलाई।
विगत 3 वर्षको तथ्याङ्क हेर्दाखेरि महिलाले आत्महत्या गरेको सङ्ख्या चाहिँ बढी देखिन्छ। अब यो यसको पक्कै पनि हिडन कारण भनेको यो त्यो ढङ्गले उहाँहरू चाहिँ कुनै न कुनै किसिमको हिंसामा पर्नु भएको होला र त्यसैले नै उहाँहरूलाई आत्महत्या गर्नु बाध्यता भयो होला।
आत्महत्या न्यूनीकरण गर्न जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाउनुका साथै आत्महत्या गर्न खोज्नेमा सकारात्मक सोचको विकास गराउनु आवश्यक छ। सुशील भण्डारी, अछाम।